हेल्थ फर्स्ट कार्यक्रमका साथमा Nilokan white,
Nepal CRS कम्पनीद्वारा वितरित।
Spark health home hospital, Kalimati, Kathmandu. नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी नजिकिँदै गरेको चाडबाड र चाडबाडमा निम्तिने स्वास्थ्य समस्याका बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। र चाडबाडमा विशेष गरेर चाडबाड सकिने बित्तिकै थुप्रै स्वास्थ्य समस्या लिएर बिरामीहरू अस्पताल धाउने गर्छन्। यो अस्पताल धाउने प्रक्रियालाई कसरी रोक्न सकिन्छ र कसरी सावधानी अपनाउन सकिन्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आज हामी विभिन्न चिकित्सकहरूसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते कल्पनाजी, thank you.
Doctor साहब, आज हामी यो दसैँ तिहार, हाम्रो चाडबाडहरू, मुख्य चाडबाडहरू नजिकिँदै गर्दाखेरि हामीले हाम्रो स्वास्थ्यमा आउन सक्ने खराबीहरू भनौँ न, त्यो खराबीहरू पनि आएको हामी गत वर्षहरूको अनुभवले पनि देखाउँछ पनि, र हामीलाई पनि धेरै समस्याहरू भएर हस्पिटल गएको थुप्रै उदाहरणहरू छन्।
हजुर हजुर हजुर,
यो अवस्थामा यहाँले त्यस्तो फेस गर्नु भएको छ, यो दसैँ तिहार पछि चाहिँ बिरामीहरूको संख्या बढ्छ, यहाँको अनुभव त्यस्तो छ?
एकदमै सही कुरो गर्नुभयो। दसैँ तिहारपछि हाम्रो अस्पतालमा आउने पेसेन्टहरूको पनि एकदम भिडभाड म देख्छु। हाम्रो अस्पतालमा आउने प्रायः पेसेन्ट भनेको ढाड कम्मर दुख्ने, नसा च्यापिएका, प्यारालाइसिस हुने यी बिरामीहरूको पनि म त्यत्तिकै चाप देख्छु। साथसाथै त्यति मात्र होइन, यो हाम्रो संस्कृति नै त्यस्तो छ कि जसले चाहिँ रोग पैदा गरिरहेछ। त्यसमा चाहिँ मैले एकदम यो चाप, बिरामीको चाप चाहिँ अस्पतालमा मैले बढ्ने नै यो चाहिँ एकदम पर्सनली फिल गरेको छु।
जस्तो कस्तो खालको समस्या, जस्तो दसैँ भनेको त एकदमै धेरै हामी कहाँ मासु खाने, तिहार भनेको चाहिँ एकदमै मिठाई खाने, तारेका खानेकुराहरू खाने भनेर यो हाम्रो संस्कृतिले नै त्यसरी देखाइदिएको छ, जसले गर्दाखेरि खानेकुरामा हामी कन्जुसाइ नै गर्दैनौँ।
हो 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 हो
त्यसले गर्दा चाहिँ खास गरेर कस्तो समस्या चाहिँ निम्तिँदो रहेछ, कस्तो समस्याहरू यहाँले धेरै हेरिरहनु भएको छ?
हो। अब हाम्रो अस्पतालमा सबैभन्दा बढी आउने भनेको दसैँ तिहारपछि हामी कहाँ आउने भनेको सिभिए अर्थात् मस्तिष्कघात भएर प्यारालाइसिसका केसहरू बढ्दै जान्छ। ती पेसेन्टहरूको सङ्ख्या पनि एकदम ह्वात्तै बढ्छ। थुप्रै पटक दसैँ तिहारपछि चाहिँ हामीले चाहिँ वेटिङ लिस्टमै पेसेन्टलाई राख्नुपर्छ। यो हाम्रो पर्सनल एक्सपिरियन्स हो। दोस्रो कुरा भनेको साथसाथै ढाडको नसा च्यापिएर आउने, दुर्घटना भएर प्यारालाइसिस भएर आउने, कम्मर दुख्ने, ढाड कम्मर दुख्ने, गर्दन दुख्ने यस्ता पेसेन्टहरू पनि थुप्रै देख्छु। यी सबै चिजको, यी सबै रोगहरूको हाम्रो संस्कृति, हाम्रो रहनसहन, खानपिनसँग प्रत्यक्ष सम्बन्ध छ।
हाम्रो खानपिन
यी मात्र होइन, मेरो पर्सनल एक्सपिरियन्स हेर्ने हो भने पेटका रोगहरू, साथीभाइहरूसँग, डाक्टर साथीभाइहरूसँग कुरा हुँदाखेरि पेटका रोगहरू, एक्युट प्यान्क्रियाटाइटिस यस्ता रोगहरू पनि एकदम बढ्छन्। साथसाथै अपच, ग्यास्ट्रिक बढेको, अल्सर बढेको, यी समस्याहरू पनि हामीले एकदम पाउँछौँ। यसको प्रत्यक्ष सम्बन्ध फेरि खानपिनसँग छ। हामी दसैँ तिहार भनेको खाने नै हो, खानैकै लागि बाँच्ने हो भन्ने सोचले ग्रसित छौँ अनि जे पाए त्यही खान्छौँ है।
बस्छौँ,
त्यही भएर यस्ता रोगहरू बढ्नु एकदमै मैले चाहिँ नर्मल देख्छु। त्यति मात्र होइन, हामी पानी पिउन छोड्छौँ है। पानी पिउने मान्छेलाई भागदौडमै छन्, मान्छेले पानी पिउन बिर्सन्छ। त्यसले गर्दाखेरि युटिआई, पिसाब पोल्ने समस्याहरू होइन, पिसाबको इन्फेक्सनहरू भएको पनि मैले थुप्रै देखाएको छु। पेटका रोग छन्, यो मूत्र नलिका अथवा युटिआई हुने रोग छ, ढाड कम्मरका रोगहरू बढ्दै जान्छन्,
प्यारालाइसिस
अनि यो सिभिए अर्थात् मस्तिष्कघात भएर प्यारालाइस हुने समस्या बढ्दै जान्छ। यी त आम समस्या भए, यी चाहिँ एकदमै प्रायः एकदमै बढेको देख्छु। त्यति मात्र होइन, जसलाई हामी नेपालीमा अहिले सबैभन्दा बढिरहेको समस्या भनेको सुगर, मधुमेह अथवा डायबिटिज एकदमै बढिरहेछ। त्यसको साथसाथै उच्च रक्तचाप यो पनि एकदमै बढिरहेछ। यी रोगी जसले औषधि खाइरहनु भएको छ उनीहरूले औषधि खान पनि बिचमा बिर्सनुहुन्छ अथवा खानपिनमा हेलचक्राइ गर्नुहुन्छ हुन्छ, त्यसले गर्दा पनि बढिरहेको देखाएको छु।
हेलचक्राइ गर्नुहुन्छ, चाड न हो भन्नुहुन्छ।
र नयाँ रोगीहरू पनि त्यसपछि नयाँ रोगीहरू पनि डिस्कभर हुन सुरु हुन्छ। नयाँ रोगी हो
उहाँहरू चाहिँ एउटा बर्डर लाइनमा हुन्छ, त्यो बर्डर लाइनमा भएकोहरूले फेरि दसैँ तिहारमा यसरी खाइदिनु।
हो जे पाए त्यही खाइदिनुहुन्छ, कोची कोची खानुहुन्छ, तनाव पनि बढ्या देख्छु कति होइन, अब जाँड रक्सी यो पनि बढी खाइन्छ। त्यसले गर्दाखेरि यी रोगहरू चाहिँ एकदमै बढेको मैले पाएको छु।
जस्तो जस्तो यो दसैँ तिहार हाम्रो चाडपर्वले खान त भन्यो डाक्टर साहब, अब खान त पर्यो, रमाइलो त गर्न पर्यो, तर त्यो खाने चाहिँ कसरी रहेछ त?
हजुर हजुर, हो,
त्यसको त्यो तारतम्य नमिलाएर हो कि हामीले
एकदमै सही हो। मैले पहिले पनि भने हाम्रो संस्कृति नै रोगी छ, हाम्रा रीतिरिवाज नै रोगी छन्, त्यही भएर नै हामी रोगी छौँ, हैन। अब हामी कहाँ आउने पेसेन्टहरूलाई पहिला म वर्गीकरण गर्न चाहन्छु। मस्तिष्कघात, मस्तिष्कघातका केही कारणहरू छन्। मान्छेको कोलेस्ट्रोल बढी आउन सक्छ अथवा जसलाई डिस्लिपिडिमिया भन्छन्, हाम्रो रगतमा चाहिँ रगतमा चाहिँ बोसोको मात्रा भनौँ न, रगतमा भएको बोसोको मात्रा त्यो चाहिँ गडबड आउनु, जसमा कोलेस्ट्रोल बढी आउनु, हैन, एलडिएल बढेको हुनु, टिजी ट्राइग्लिसराइड यो चाहिँ बढेर जान्छ। अब हामीले खाने खाना हेरौँ त दसैँ तिहारमा माछा मासु, तारे भुटेको, चिल्लो, मिठाई, हैन, यी मात्र यो भने त कोलेस्ट्रोल र ट्राइग्लिसराइडको त सबैभन्दा ठुलो स्रोत हो, त्यो मात्रै खाइरहेछौँ।
मिठाई
त्यसले गर्दाखेरि डिस्लिपिडिमिया त आउँछ आउँछ, साथसाथै यी खानाहरू भनेका रक्तचापसँग डाइरेक्ट सिधा सम्बन्ध भएका खाना हुन्, त्यही भएर रक्तचाप पनि बढिरहेको हुन्छ। अब सुगरलाई पनि अब प्रायःसो खानाहरू मैले देखिरहेको छु सिम्पल कार्बोहाइड्रेट भन्नाले सुगर खाने बित्तिकै सुगर चाहिँ स्वाट्टै बढाउने त्यस किसिमका खानाहरू बढी छन्, त्यसले पनि सुगर एकदम बढिरहेको हुन्छ।
बढिहाल्यो, त्यसो भए
अनि हामीलाई खानाको कहाँ, खानपिनको कहाँ त्यति ख्याल हुन्छ र, त्यति मात्र होइन औषधिको समेत ख्याल हुँदैन मान्छेलाई, जे पाए त्यही खाछ, औषधि चाहिँ टाइममा खा छैन, कतिको औषधि सिद्धिरहेको हुन्छ।
हुँदैन
यही समयमा औषधिको सर्टेज पनि हुन्छ हेर्नुहोस्। त्यही भएर हजुर, त्यही भएर जसलाई पहिलेदेखि रोग छ उनीहरूलाई मस्तिष्कघात, पहिलेदेखि मधुमेह छ, कोलेस्ट्रोलहरूको समस्या छ, टिजीको समस्या छ, उच्च रक्तचाप छ, ती व्यक्तिलाई मस्तिष्कघात हुने सम्भावना अझै बढ्छ।
हस्पिटलहरूमा।
कतिले फेरि त्यसमाथि जुवातास खेलिदिनुहुन्छ, कतिले चाहिँ रक्सी खाइदिनुहुन्छ, होइन, मद्यपान पनि थुप्रैले गर्नुहुन्छ, यही बेला भनेर कसैले कतिले चुरोट खाइदिनु होला, होइन, यी कारणले पनि यी रोगहरू झन्नै बढ्ने सम्भावना हुन्छ। त्यही भएर मस्तिष्कघात हुन सक्छ। औषधि पाइँदैन त्यसले पनि झन् सम्भावना निम्तायो, कति औषधिमा इरेगुलर हुनुहुन्छ त्यसले पनि झन् सम्भावना उच्च बनायो भन्नाले सबै प्रकारले चाहिँ मस्तिष्कघात हुने सम्भावना चाहिँ एकदम उच्च गरिदिन्छ। त्यही भएर चाहिँ मस्तिष्कघात बढेको जस्तो मलाई लाग्छ।
जस्तो यो बेलामा जुवातासको पनि यहाँले डाक्टर साहबले कुरा निकाल्नुभयो, जुवातास खेल्ने पनि यो संस्कृति नै छ।
हो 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 हो
दसैँ तिहारमा जुवातास खेलिएन भने पनि के संस्कृति भएर, के चाड मनाएको भएर भन्ने पनि हामी सुन्छौँ।
हो
एक त बसेर तास खेल्ने, जुवा तास खेल्ने, अर्को चाहिँ एक्सर्साइज पनि हुँदैन, खानेकुरा पनि टन्नै खाने, त्यसले गर्दा पनि समस्याहरू निम्तिएका हुन् कि
हो हो हो, एकदम सही हो। अब जुवातास खेल्नुले तनाव त निम्ताउँछ नै है, जिते पनि तनाव, हारे पनि तनाव।
हारे पनि तनाव,
हेर्नुहोस्, तनाव निम्त्याउँछ, तनावले फेरि रोगमा प्रत्यक्ष असर गर्छ। मस्तिष्कघात हुने जति पनि रिस्क फ्याक्टर छन् त्यसलाई बढाउँछ।
तनाव
मस्तिष्कघात हुने समस्या सम्भावना झन् उच्च पार्छ। त्यही भएर तनाव रक्सीले पनि गरायो, खानपिनले पनि गरायो, यता हामीले बसेर खेलेका खेलहरूले पनि तनाव बढाउने, होइन, तास भयो, जुवामा हारे पनि तनाव भयो।
जिते पनि तनावै भयो,
त्यति मात्र होइन, हामी बसेर प्रायः चाहिँ मैले के देखाएको छु भने भुइँमै बसेर खेल्ने हाम्रो प्रचलन, चेयरमा यस्तो ब्याक सपोर्ट भएको चेयरमा बसेर खेल्ने होइन कि भुइँमै बसेर पलेटी कसेर बस्ने, लामो समयसम्म बस्या बसे गरिदिने, होइन।
पलेटिका
त्यसले गर्दाखेरि ढाडका रोगहरू, त्यसले गर्दाखेरि हाम्रो दुईटा भर्टिब्रा, हाम्रो दुईटा हड्डीहरूको बिचमा डिस्क हुन्छ जो चाहिँ जोर्नी हो, त्यो जोर्नीमा दबाब बढेर डिस्कले गर्दाखेरि डिस्क पछाडि सरेर नसा च्यापिने रोगहरू पनि एकदम बढेको मैले देखाएको छु। त्यति मात्र होइन, मान्छे एक्सर्साइज गरेर मान्छेले पनि एक्सर्साइज छोड्छ, होइन, लामो समय बस्दाखेरि मांसपेशीमा, त्यो डिस्कमा मात्र होइन, नसा मात्र होइन, मांसपेशीमा पनि दबाब सृजना हुन्छ, तनाव सृजना हुन्छ। त्यसले गर्दाखेरि मांसपेशीहरू कडाउने, कक्रक्किने, जसलाई चाहिँ हामी झस्का पस्या भन्छौँ, ती बिरामीहरू पनि एकदमै बढी देखाएको छु मैले चाहिँ यो सिजनमा।
भनेको यसरी तास जुवा तास खेल्दा पनि कम्तीमा एउटा टाइम चाहिँ एक्सर्साइज गर्नुपर्ने हो होइन?
त्यति मात्र होइन, म त के भन्छु भने तपाईँले जे औषधि खाइरहनु भएको छ नियमित रूपमा खानुहोस्। त्यति मात्र होइन, पहिल्यै 1-2 महिनाको लागि पहिल्यै औषधि किन्नुहोस्, किनकि औषधिको सर्टेज हुने सम्भावना पनि हुन्छ। अब हामी कहाँ यात्रा गर्न गइन्छ त्यहाँ औषधि नपाइएला, फेरि के गर्ने त? त्यही भएर औषधि साथमा किनेर राखिहाल्ने।
कम्तीमा एक महिनाको औषधि स्टक हुन पर्यो,
हजुर हजुर। दोस्रो, डाक्टरको phone number, personal phone number अथवा इमर्जेन्सी फोन नम्बर डाक्टरको छ भने त्यो पनि साथमा राख्ने। अब हामी जहाँ जाँदैछौँ त्यहाँ सबै हेल्थ फेसिलिटी छ कि छैन, त्यहाँको स्वास्थ्य केन्द्र के छ, केही इमर्जेन्सी त्यस्ता पेसेन्टहरूलाई त्यहाँको नम्बरहरू पनि राख्नुहोस्। यो भयो भने हामी औषधिमा नियमित हुन्छौँ र केही भइहाल्यो भने पनि डाक्टरको नम्बर छ अथवा स्वास्थ्य केन्द्र छ, होइन, त्यहाँको नम्बर पनि हामीले राखेर बस्नु जरुरी भयो। खानपिन यताउता तनाव सनाव पछि छोडौँ, पहिला त आफ्नो स्वास्थ्यको प्राइमरी त हेर्न पर्यो, औषधिमा नियमित हुनुहोस्।
हेर्न पर्यो।
त्यसपछि अब डाक्टरले के के सिकाउँछ, अब हाम्रो पेसेन्टहरू हेरौँ, यदि हेमिप्लेजिया एक साइड प्यारालाइसिस भएका पेसेन्टहरू छन् अथवा कुनै हातखुट्टा कमजोर भएका पेसेन्ट छन्, पहिल्यै रोगी हो प्यारालाइसिसको भने उहाँहरूले जे जे डाक्टरले सिकाउँछ त्यस किसिमको एक्सर्साइज गरि नै रहनु पर्यो, गर्न पर्यो होइन।
नियमित गर्न पर्यो।
अब ठिक नभएसम्म त जस्ताको तस्तै हुन यदि इच्छा छ भने त गरिरहनु पर्यो। यदि
आज दसैँ हो, आज गर्दिनँ भन्न भएन।
दसैँपछि एक्जाम छ भने के गर्ने, पढि त रहनु पर्यो नि, त्यस्तै हो, यो पनि एक्जाम हो है। व्यायाम डाक्टरले जे जे भन्छ त्यो कमसेकम बिहान दिउँसो बेलुका गरि नै रहनु पर्यो। अब साथसाथै औषधि भयो, व्यायाम भयो, अब खानपिनमा गर्नु पर्यो। अब होइन दसैँ नमनाउने भनेको होइन मैले, तर त्यसका स्वस्थकर विकल्पहरू पनि छन् नि,
जसो भुटेको तारेको खानेकुराहरूको विकल्प हामीसँग छन्।
हो छन्, त्यो विकल्पतिर ध्यान दिनु पर्यो। हामीले दसैँ नमनाउने होइन, मैले खानै पाइनँ मोजै भएन भन्ने होइन, हामीसँग विकल्प छन्, विकल्पतिर रोज्नु पर्यो। हामी विकल्प रोज्दा सधैँ स्वस्थकर विकल्पतिर जाउँ। त्यसले गर्दाखेरि दसैँ पनि राम्ररी मनाइयोस्, खुसीपूर्वक मनाइयोस्, रोग पनि नलागोस्।
र सर अब यो दसैँमा के सुझाव दिनुहुन्छ हजुरले? हामीले धेरै कुरा त गरिसक्यौँ, यसलाई चाहिँ अलि स्वस्थकर खानेकुरा पनि खान पर्यो, एउटा कुरा रमाइलो पनि गर्न पर्यो, पिङ पनि खेल्नै पर्यो, जुवा तास पनि खेल्नै पर्यो।
हो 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 हो
अब यहाँले भन्नुभयो जस्तो मासु जुन चाहिँ असाध्यै नभई नहुने खाद्य पदार्थको रूपमा लिइन्छ त्यो पनि खानै पर्यो।
हो हो।
यो सबैलाई समायोजन गरेर एउटा राम्रो दसैँ, स्वस्थकर दसैँ चाहिँ कसरी मनाउने, के सुझाव हुन्छ यहाँ?
मेरो शब्द त्यही छ, इन्जोय गर्ने तर इन्डल्जेन्स होइन भन्नाले हामीले राम्ररी मनाउनु पर्यो होइन, रमाइलो गर्नु पर्यो, तर त्यसैमा त्यसलाई कुलत बनाउने होइन।
रमाइलो गर्ने,
अहिले रक्सी कुलत भएको छ, मासु कुलत भएको छ, त्यसरी इन्डल्ज हुनु जरुरी छैन। त्यसमा नि स्वस्थकर विकल्पहरू अपनाउने, आफ्नो औषधिहरू के जे जे नियमित सेवन छ त्यो नियमित सेवन गरि नै रहनुहोस्, औषधिहरू साथमा राखौँ होइन। डाक्टरले केही व्यायाम गर्न भनेको छ, व्यायाम गरि नै रहौँ, स्वस्थकर गरौँ, सबैसँग बसौँ, परिवारसँग बसौँ, परिवारसँग घुमफिर गरौँ होइन।
एक्सर्साइजहरू नियमित।
आफूले डाक्टरले जे जे भनेको छ, जे जे व्यायामहरू दिनुभएको छ त्यो नियमित रूपमा गरौँ, स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ बाँचौँ।
विजयादशमी तथा दीपावलीको पावन अवसरमा हाम्रा समस्त शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मेट्रो काठमाडौँ हस्पिटल परिवार, Maharajganj, Kathmandu. National integrated college परिवार, दिल्ली बजार। सुस्वास्थ्य hospital, Min Bhawan, Kathmandu. National kidney centre, Banasthali, Kathmandu. Doctor साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, यो नजिकै गरेको चाडबाडमा हामीले स्वास्थ्यमा कसरी ख्याल गर्ने, आफ्नो सावधानी कसरी अपनाउने, खानेकुराहरूको मात्रा कसरी मिलाएर खाने भन्ने विषयवस्तुमा कुरा गर्न खोज्दैछौँ। यो चाहिँ हामीले मात्रा मिलाएर अब दसैँ तिहारमा खान त पर्यो, तर मात्रा मिलाएर खाने भन्छ नि, यो चाहिँ के हो?
हजुर
यहाँ चाहिँ न्युट्रिसनमा पनि विज्ञ हुनुहुन्छ, न्युट्रिसनको पनि विज्ञ हुनुहुन्छ, कसरी खाँदा चाहिँ मात्रा मिल्छ?
हजुर, नर्मली चाहिँ हाम्रो दसैँको चाड नै मासु खाने चाड अथवा मिठो मसिनो खाने चाडको रूपमा हामीले लिन्छौँ र दसैँमा विशेष गरेर मासुको प्रयोग चाहिँ एकदम बेसी हुन्छ। त्यही भएर नर्मली खाँदा त सधैँ नै डाइटलाई चाहिँ ब्यालेन्स बनाएर खाने गर्नुपर्छ। ब्यालेन्स बनाउने क्रममा चाहिँ हाम्रो खानामा चाहिँ कार्बोहाइड्रेट पनि चाहियो, भन्न खोजेको मतलब कार्बोहाइड्रेट भने अन्न पनि चाहियो, दाल गेडागुडी पनि चाहियो, मासु पनि चाहिन्छ, दुधको परिकार पनि चाहियो, सागसब्जी तरकारीहरूमा नि धेरै प्रकारको तरकारीहरू हुन्छ होइन।
चाहियो
यो सबै ब्यालेन्स मिलाएर खायो भने मात्रै त्यो खाना हामीलाई पुग्ने अथवा शरीरलाई चाहिने सम्पूर्ण क्यालोरीदेखि लिएर प्रोटिन अनि भिटामिनहरू, क्याल्सियम, मिनरलहरू सबै त्यसले पुरा गर्न सक्छ। र विशेष गरेर अब खानाको मात्रा के कति भन्दाखेरि नर्मली हाम्रो मेजर खाना चाहिँ कार्बोहाइड्रेट अथवा अन्नले नै दिने हो हैन। त्यो अन्नको एउटा प्लेटलाई दाजौँ, एउटा प्लेटमा चाहिँ 60% पोर्सन चाहिँ हाम्रो कार्बोहाइड्रेटले भर्छ। त्यसपछिको कुरा आउँछ प्रोटिनको कुरा। प्रोटिनमा चाहिँ दाल, मासु, दुध यो सबै प्रोटिनको सोर्स हो र हामीले चाहिँ दाल सँगसँगै मासु अथवा यो दुइटै एउटै क्याटेगोरीको खानेकुरा हुनाले दुइटाले एकैचोटि खान जरुरी पनि पर्दैन। अथवा हाम्रो दुध, दही त्यो पनि प्रोटिन भयो, प्लस मासु पनि प्रोटिन नै भयो र दाल पनि प्रोटिन भयो। त्यो भएर तिनटै एकैपटक खाँदाखेरि त्यो अलिकति प्रोटिनको मात्रा बेसी हुनसक्छ। त्यो भएर मासुहरू खाँदा पनि कति खाने, जस्तो दालहरू खाँदा हामी एक कचौरा खान्छौँ, नर्मली हाम्रो स्ट्यान्डर्ड बनाए एक कचौरा हो। एक कचौराले लगभग हामीलाई प्रोटिनलाई एकपटकलाई चाहिने प्रोटिन पनि पुरा गर्छ।
पुग्छ।
त्यो सँगसँगै अब मासुहरू खाँदा पनि कति खाने त होइन, अब भएमा एकदम धेरै खाने, नहुँदा नखाने त्यस्तो पनि हुनु भएन। र दाल मासुहरू खाँदाखेरि नर्मली चाहिँ हामीले एउटा सानो कचौराको एक कचौरा भनौँ अथवा त्यसमा चाहिँ नर्मली हामीले 100 ग्राम जति हामीले एक मासु चाहिँ खान सकियो होइन एकपटकमा चाहिँ होइन।
एकपटकमा
अब त्यो नर्मल त्यति मासु चाहिँ हामीले पचाउन सकियो, त्यो पनि कुन टाइममा खाने त भन्ने कुरा अर्को इम्पोर्टेन्ट कुरा हो। जसरी मासु भनेको लामो समयसम्म पचाउनलाई प्रोटिनको मात्रा, फ्याटको मात्रा बेसी हुने हुनाले चाहिँ यसलाई पचाउन टाइम बढी लाग्छ। त्यो पचाउन लाग्ने टाइम भएको हुनाले सकेसम्म मासु नर्मली हाम्रो चलन त बेलुकाको टाइममा खाने हुन्छ होइन, तर मासु चाहिँ सकेसम्म बिहान अथवा बिहानको लन्चमा खाँदा राम्रो, दिउँसो खाना भनौँ होइन, त्यो टाइममा खाँदा राम्रो। र त्यो मासु खाएको 3-4 घन्टासम्म हामी पल्टिँदाखेरि त्यो खानाको पाचनमा अलिकति अवरोध हुने हुँदा त्यो मासु चाहिँ सकेसम्म सुत्नुभन्दा 4-5 घन्टा अगाडि अथवा सकेसम्म बिहान अथवा दिउँसोको टाइममा खाँदा राम्रो हुन्छ। र त्यसमा पनि विशेष गरेर अब दसैँ भन्नाले मासु नै बेसी प्रयोग हुने हुँदा मैले अझ बेसी मासुमै बढी फोकस गर्न चाहेँ। मासु पनि हामीले चाहिँ एउटा त चिल्लोको हिसाबले पनि मासुलाई चाहिँ चिल्लो बढी भएको मासु, चिल्लो कम भएको मासु भनेर क्याटेगोराइज गर्यो, जसलाई चाहिँ हामी रेड मिट र व्हाइट मिट भनेर पनि नर्मली हामीले चलन चल्तीमा त्यस्तो बोल्ने गरेका हुन्छौँ।
छुट्याउन सक्छौँ।
जस्तै व्हाइट मिट भन्नाले माछा अथवा चिकनहरू, त्यो पनि स्किन निकालेको चिकनहरूमा चाहिँ चिल्लो अथवा फ्याटको मात्रा कम हुन्छ कम्पेरिटिभली। जस्तै रातो मासु, जस्तै विशेष गरेर खसीको राँगाहरूको मासुमा चाहिँ बेसी मात्रामा चाहिँ फ्याट पनि हुन्छ। एकातिर प्रोटिन मात्रै होइन, फ्याटको मात्रा पनि अत्यधिक हुन्छ। त्यो कारणले गर्दाखेरि विशेष गरेर मुटु रोग भएको मान्छे, प्रेसर भएको मान्छे, अलि मोटो मान्छे होइन, अथवा त्यस्तो कन्डिसनमा चिल्लो कम बार्नुपर्ने अथवा चिल्लो कम खानुपर्ने व्यक्तिहरूले चाहिँ सेतो मासु अथवा चिकन अथवा माछालाई हामीले रोज्न सक्यौँ र त्यसको पनि मात्रा मिलाएर खाने गर्नु पर्यो।
माछा
अब त्यसको तयारीले पनि हाम्रो न्युट्रिसनल अथवा खानाको पाचनमा चाहिँ धेरै असर गर्छ। जस्तै हामीले हजुर पकाउने तरिकाले, जस्तै त्यसलाई चाहिँ धेरै तारेर, धेरै डढाएर, पोलेर विभिन्न प्रकारले हामीले खाने गर्छौँ होइन।
तयारी भनेको पकाउने
त्यसमा सकेसम्म त्यसमा चाहिँ तेलको मात्रा, चिल्लो मासुमा अलरेडी चिल्लोको मात्रा हुने हुनाले, फ्याट रिच हुने हुनाले चिल्लो चाहिँ कम राख्ने गर्नुपर्छ।
चिल्लो हुन्छ।
तर हामी नर्मली पकाउँदा धेरै चिल्लो राख्छौँ, त्यसले पचाउन झन् अप्ठ्यारो बनाउने हुन्छ। र अर्को चिज चाहिँ सेतो मासु रोज्ने, फ्राई भन्दा पनि त्यसलाई चाहिँ नर्मली हामीले अरू तरकारी पकाए जस्तै गरेर पकाउँदा राम्रो भयो।
त्यसो अर्को कुरा नि डाक्टर साहब, मैले यो चाडबाडको बेलामा हामी आफैले पनि मासु खाएपछि मासुसँग चाहिँ अरू तरकारी नखाने, साग नखाने अथवा दाल नखाने भन्ने एकदमै धेरै, किनभने मासुको स्वाद नै लैजान्छ साग खायो भने त भनेको पनि हामी धेरै सुन्छौँ।
हजुर हजुर हजुर
त्यसो गर्दा चाहिँ राम्रो हो त, झन् सागसब्जी त खानुपर्ने हो नि होइन?
हजुर सागसब्जी एउटा के हुन्छ नि, मासुको अर्को काम चाहिँ त्यसमा रेसा कम हुन्छ। रेसा कम हुने हुनाले त्यसले कब्जियतको समस्या ल्याउन सक्ने हुन्छ। र यदि हामीले चाहिँ अर्को चाहिँ चिल्लो पनि बेसी छ भनेर भनिहाल्यो, रातो मासुमा कोलेस्ट्रोलहरू पनि बेसी हुने भयो। त्यो भएर यदि हामीले रेसा भएको सागसब्जीहरू, विशेष गरेर हामीले मासु तरकारी पनि होइन, आलु तरकारी पनि होइन, तरकारीको क्याटेगोरीमा हामीले हरियो तरकारीलाई लियौँ र सागलाई लियौँ होइन। त्यो भएर त्यो तरकारीहरूमा चाहिँ विशेष गरेर तिनको रोल भने के हो भन्दा हाम्रो शरीरलाई अथवा हामीलाई चाहिने रेसाको मात्रा अथवा फाइबरको मात्रा पुरा गर्ने हो। त्यो भएर एकातिर हामीले चाहिँ मासु सँगसँगै साग सलादहरू खाएनौँ भने त्यो रेसा कम हुन्छ, शरीरलाई पुग्दैन र कब्जियत जस्तो समस्या ल्याउँछ। त्यो रेसाको अर्को काम भने पेट सफा गर्ने मात्रै होइन, त्यो रेसाले अर्को के फाइदा गर्छ भने कोलेस्ट्रोल जुन चिल्लोहरू छ त्यसलाई पनि बाइन्ड गरेर दिशाबाट बाहिर पठाउने काम गर्छ। त्यो भएर यदि हामीले मासु मात्रै खायो भने त्यो कोलेस्ट्रोल पनि ब्लडमा चाहिँ चिल्लो पनि बढी एब्जर्ब हुन्छ र त्यसले एकातिर चिल्लो बढाउने काम गर्ने भयो, अर्कोतिर कब्जियत जस्तो समस्या ल्याउने भयो। र विशेष गरेर पाइल्स भएको व्यक्तिहरूलाई होइन, मुटु रोग त हामी भनिहाल्यौँ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ रातो मासु एकदम कम खानुपर्छ। खाँदाखेरि सागसब्जीहरू अनिवार्य चाहिन्छ।
हस्, यहाँलाई विजयादशमीको धेरै धेरै शुभकामना पनि।
हजुर हस्, हजुर हस्, तपाईँलाई समस्त नेपालीहरूलाई म विजयदशमी शुभकामना दिन चाहन्छु।
विजयादशमी तथा दीपावलीको पावन अवसरमा हाम्रा समस्त शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। हेल्दी हार्ट क्लिनिक सेन्टर परिवार गट्ठाघर, नेशनल बाथरोग सेन्टर परिवार Ratopul Kathmandu, laser therapy clinic Jawalakhel Lalitpur. Vijayadashami तथा दीपावलीको पावन अवसरमा हाम्रा समस्त शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सुषमा कोइराला मेमोरियल अस्पताल साँखु, शहीद मेमोरियल अस्पताल परिवार कलंकी काठमाडौँ, निदान हस्पिटल प्राइभेट लिमिटेड परिवार पुलचोक ललितपुर, अटिजम केयर नेपाल परिवार गैरीधारा काठमाडौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
डाक्टर साहब, आज हामीले यो चाडबाडलाई फोकस गरेर यहाँहरूसँग सल्लाह सुझाव लिँदैछौँ। चाडबाडमा चाहिँ कसरी हामी स्वस्थ रहने, कसरी निरोगी रहने, चाड पनि कसरी मनाउने भनेर। यहाँले चाहिँ जसो हामी चाडबाडमा त्यति धेरै एक्सर्साइज गर्नतिर चाहिँ त्यति धेरै रुचाउँदैनौँ, किनभने इन्जोय गरिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, पारिवारिक भेटघाट भइरहेको हुन्छ। यसमा चाहिँ हामीले कसरी आफूलाई फिट राख्ने, कसरी फिट राख्न सक्छौँ?
एकदम सही कुरो गर्नुभयो तपाईँले। अब विशेष गरेर हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हामीले चाहिँ अरू नर्मल एक्टिभिटीहरूभन्दा अरूतिरभन्दा पनि हामीले चाडबाडमा अलिकता बढी नै केयरलेस हुने गर्छौँ कि हाम्रो स्पेसियली चाहिँ लाइफस्टाइल सम्बन्धीको कुरोहरूमा। अब हेल्थ सेक्टरकै कुरो गर्दाखेरि नै हामीले हेल्थ वाइज पनि हामीले त्यति चाहिँ चाडबाडले गर्दा हामीले त्यति चाहिँ त्यसमा ध्यान दिँदैनौँ जति बढी हामीले आफ्नो एक्टिभिटीमा, आफ्नो गेट टुगेदरमा, आफ्नो सर्कलमा, आफ्नो फ्रेन्ड सर्कलहरूमा जति गेट टुगेदर बढी रमाउँछौँ गर्छौँ, त्यसमा हामी चाहिँ हेल्थलाई चाहिँ अलिकता बिर्सिने गर्छौँ कि। त्यसले गर्दा त्यसले के गर्छ भने अब हामी 10 दिनको चाडपर्वले गर्दा हाम्रो चाहिँ लाइफै नै भनौँ न एउटा नराम्रोतिर चाहिँ जान्छन्, जसले गर्दा हाम्रो विभिन्न किसिमको रोगहरू, स्पेसली हाम्रो बाहिरी रोगहरू भनौँ न, त्यसमा चाहिँ अब जस्तै ढाड दुख्ने समस्याहरू, घुँडा दुख्ने समस्याहरू, लाइफस्टाइल मेन्टेन भएन अब अथवा हामीले चाहिँ जुन एउटा सर्टेन एक्टिभिटीहरू हुन्छन्, जुन पोस्चरहरू हुन्छन्, जुन हामीले ख्याल गर्दैनौँ, त्यो ख्याल नगरेर पनि हाम्रो जुन चाहिँ यो समस्याहरू जुन आउँछन् यो फेस्टिभलहरूको टाइममा, त्यसले गर्दा के हुन्छ भने अब यो 10 दिनको रमाइलोले गर्दा हाम्रो चाहिँ पछि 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 पछिको समस्याहरू चाहिँ बढ्दै जान्छन् र त्यसपछि हामी फेरि अब औषधि खाने कि अस्पताल धाउने कि डाक्टरलाई भेट्ने कि त्यो तिर चाहिँ हामी बढी जान्छौँ।
वर्षभरि नै
त्यसले गर्दा स्पेसली अब मेरो आफ्नो फिल्डमा भएकोले गर्दा चाहिँ यो स्पेसली पोस्चर सम्बन्धी, यो हाम्रो रिहेबिलिटेसन सम्बन्धी जुन हामीले एउटा चाहिँ प्लान गर्छौँ र प्लान दिने गर्छौँ, एउटा अवेरनेसको प्लान पनि चलाउँछौँ। त्यसमा विशेषतया हामी चाहिँ के भन्न चाहन्छौँ भने स्पेसली फेस्टिभल पनि मनाउनुहोस्, फेस्टिभल पनि मनाउनु पर्छ। वर्षमा एकचोटि आउने फेस्टिभल हुन्छन्, दसैँ भयो, तिहार भयो, त्यसलाई पनि मनाउनुहोस्। तर त्यो सँगसँगै मैले चाहिँ एउटा के भन्छु भने कन्सियसली हामीले आफ्नो शरीरप्रति पनि ध्यान दिउँ, स्वास्थ्यप्रति पनि ध्यान दिउँ, कसरी आफूले मेन्टेन गर्ने, कसरी आफूले चाहिँ खानपानलाई चाहिँ बढी केयर गर्ने, त्यस पछाडि हामीले चाहिँ अब कसरी आफ्नो लाइफलाई चाहिँ मेन्टेन गरेर एउटा चाडपर्व मनाउने। त्यसमा स्पेसली के गर्छौँ भने अब दसैँ भनेको एउटा 10 दिनको पर्व हुन्छ। त्यसमा के गर्छौँ भने हामीले चाहिँ जुन एक वर्षको जुन हाम्रो थकान हुन्छन्, काम हुन्छन्, एक्टिभिटी हुन्छन्, दौडभाग हुन्छन्, त्यसलाई हामीले चाहिँ 10 दिन छोडेर हामीले फुल रिल्याक्समा जान्छौँ। कतिपय मान्छे बाहिर काम गर्छन् भने बाहिरबाट चाहिँ आफ्नो घर आउँछन्, रमाइलो गर्छन्, साथीभाइहरूसँग भेटघाट गर्छन्, घुमफिर गर्छन्। त्यो सँगसँगै हामीले चाहिँ खानपान पनि त्यो अनुसारको मेन्टेन हुँदैनन्। अब मान्छे अब के फिल गर्छ भने हामी दसैँ भनेपछिकै अब ननभेज मासु खानै पर्यो, ड्रिङ्क्स गर्नै पर्यो, साथीभाइहरूसँग भेटघाट गरेर दिनको 4-5 घन्टा बसेर तास खेल्नै पर्यो होइन। त्यस पछाडि स्पेसली अब भनौँ न गृहिणीहरूको जुन हुन्छ अथवा मैले विशेषतया भन्न खोजेँ अब स्पेसली यसमा चाहिँ अब काम धेरै हुन्छन् महिलाहरूमा चाहिँ बढी यो चाहिँ प्रायोरिटी मैले हेरेको छु कि, जसमा मैले बार बार यो कुरोहरू चाहिँ जुन पनि प्रोग्राममा मैले चाहिँ यो उठाएकै हुन्छु, भनेकै हुन्छु कि स्पेसली जुन हाम्रो यो फेस्टिभलमा हामीले जुन आफ्नो लाइफलाई, आफ्नो लाइफस्टाइललाई मेन्टेन गर्न बिर्सेर अब स्पेसली गृहिणीहरू अब के गर्छ भने घन्टौँ किचनमा उभिएर अब खानासाना पकाउने, यो पकाउने, यो परिवार यो पकवान पकाउने होइन, अथवा घन्टौँ हामी निहुरेर अथवा लुगा धुने अथवा केही काट्नु पर्यो भने टुक्रुको तल भुइँमा बसेर हामीले चाहिँ त्यस्तो कामहरू चाहिँ गरिरहेको हुन्छौँ कि।
काम धेरै हुन्छ, काम गर्ने, लुगा धुने,
स्पेसली मैले चाहिँ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने यो म्यासेजबाट कि एटलिस्ट तपाईँ चाड पनि मनाउनुहोस्, रमाइलो पनि गर्नुहोस्, गेट टुगेदर पनि गर्नुहोस्, तर आफ्नो हेल्थलाई पनि प्रायोरिटी दिनुहोस्। जस्तै अब हाम्रो एउटै प्रिन्सिपल के हुन्छ भने रिहेबिलिटेसन पद्धति यस्तो किसिमको पद्धति हो जसमा हामीले एउटा रोगी व्यक्तिलाई मात्र होइन कि एउटा निरोगी व्यक्तिलाई पनि हामीले प्रोपर गाइडलाइन दिने गर्छौँ। त्यसमा अब सपोज तपाईँ एउटा भनौँ न तपाईँ 2-3 घन्टा बसेर तास खेल्नुहुन्छ भने मेरो के सल्लाह छ भने तपाईँ तास पनि खेल्नुहोस्, रमाइलो पनि गर्नुहोस्, तर आफ्नो पोस्चरलाई पनि ख्याल गर्नुहोस्। जस्तै ब्याक सपोर्ट लिएर बसिदिनुहोस्, हरेक आधा घन्टामा 45 मिनट्समा 2-4 मिनट आफ्नो फ्रेसको लागि, बडीलाई मोबिलाइजको लागि चाहिँ उठेर एकछिन घुमेर फेरि बस्ने काम गर्नुहोस्। अब ड्रिङ्क्सै गर्नु पऱ्यो भने हामीले ड्रिङ्क्सै नगर्न पनि भन्दैनौँ, तर त्यसको पनि सर्टेन क्वान्टिटी हुन्छ जुन हामीले मेडिकल रमाइलोको लागि एउटा मेडिकल साइन्सले पनि मुटुलाई राम्रो बनाउन सर्टेन एमएल चाहिँ खाँदा केही फरक पर्दैन।
रमाइलोको लागि मात्रै खानुहोस्,
ओकेजनली खानुहोस्, रेगुलर बेसमा चाहिँ नखानुहोस्। त्यस्तै गेट टुगेदरमा हामीले चाहिँ के भन्न चाहन्छौँ भने स्पेसली गृहिणीहरू पनि जस्तै भान्सामा खाना पकाउँदाखेरि कन्टिन्यू उठेर खाना नपकाउनुहोस्। त्यो किनभने हामीले खाना पकाउँदा पनि कन्टिन्यू उठेर खाना पकाउनु पर्दैन कि तपाईँ किचनमा एउटा सानो चेयर राख्नुहोस्, कामको बेलामा उठ्नुहोस्, फेरि बस्नुहोस्, उठ्नुहोस्, बस्नुहोस् भनेपछि त्यो मुभमेन्टले गर्दा के हुन्छ भने हाम्रो मसल्सहरू एक्ज्याक्टली मेरो भन्नेको प्रिन्सिपल नै त्यही हो कि धेरै बेरसम्म बसेर, धेरै बेरसम्म उभिएर, धेरै बेरसम्म चाहिँ हिँडेर त्यस्तो कुनै पनि एक्टिभिटी नगर्नुहोस्।
एउटै पोस्चर्समा धेरै बेरसम्म नबस्ने।
त्यसलाई चाहिँ सर्टेन टाइममा चाहिँ पोजिसन चेन्ज गरिराख्नुहोस्, जसले गर्दा तपाईँको फेस्टिभल पनि रमाइलो हुन्छ, आफ्नो शरीरलाई पनि मेन्टेन हुन्छ। र वास्तवमा यो कुरो स्पेसली घरमै ख्याल गर्यो भने हामीले चाहिँ मलाई लाग्दैन कि यो प्रब्लम पनि मान्छेले क्रिएट हुन्छ र यो प्रब्लम भएपछि अस्पताल जानुपर्छ।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले नजिकै गरेको चाडबाडमा हामीले कस्तो खालको सावधानी अपनाउनुपर्छ र स्वास्थ्यलाई स्वस्थ राख्न सकिन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।